नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। पूर्व पश्चिम राजमार्गको ठाउँ ठाउँमा पहिरो खस्दा दशैं मनाउन काठमाडौँबाट जिल्ला फर्किन थालेका यात्रुहरू अलपत्र परिरहेका छन्। मुगलिन नारायणघाट सडक खण्डको तुइनु खोलामा पटक पटक पहिरो खसिरहेको छ। यसअघि धादिङको जवाङ खोलामा पहिरो खसेपछि हिजो रातिदेखि यात्रुहरू अलपत्र परेका थिए। आज दिउँसो 3 बजेतिर पहिरो पन्छ्याएर सडक खुलाइए पनि आज दिउँसो 1 बजेतिर तुइनु खोलामा पहिरो खस्दा यात्रु फेरि बाटोमा अलपत्र परेका छन्। तुइनु खोलामा 1 बजे र साँझ 4:30 बजेतिर पहिरो खसेर सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। पहिरो निरन्तर खसिरहेकाले पन्छ्याउन कठिनाई भइरहेको सडक डिभिजन कार्यालय भरतपुर चितवनले जानकारी दिएको छ। तत्काल पहिरो पन्छ्याउन कठिनाई भइरहेकाले सवारी साधनलाई वैकल्पिक राजमार्ग प्रयोग गर्न पनि आग्रह गरिएको छ। वैकल्पिक राजमार्गका रूपमा पश्चिम जाने यात्रुहरूले मुगलिन पोखरा सडक खण्ड प्रयोग गर्न सक्नेछन् भने पूर्व जानका लागि नौबिसे हेटौडा राजमार्ग प्रयोग गर्न सकिनेछ। सिरामा अपरिचित समूहले एक किशोरको अपहरण गरी हत्या गरेको छ। गोलबजार नगरपालिका 13 डङ्ग्राका 17 वर्षीय अभिषेक महतोको अपहरण गरी हत्या गरिएको हो। उनी आइतबार राति अपहरणमा परेकोमा आज बिहान घर नजिकै 100 मिटर पूर्व आँप बगैँचामा मृत फेला परेका थिए। आफ्नै ट्र्याक्टर चलाउँदै आएका अभिषेक आइतबार राति खाना खाएर घर नजिकैको चोकतर्फ घुम्न गएका थिए। त्यसपछि उनी घर फर्किएनन्। परिवारले रातभर छिमेकमा खोज तलास गरेको थियो, तर उनी भेटिएनन्। सोमबार बिहान महतो परिवारको मोबाइलमा इमोबाट 5 करोड रुपैयाँ फिरौती माग गरिएको थियो। उक्त सबै जानकारी परिवारले इलाका प्रहरी कार्यालय गोलबजारमा जानकारी गराएको थियो, तर प्रहरीले अभिषेकको सकुशल उद्धार गर्न सकेन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा घुसपैठ गर्नेहरूको संलग्नता रहेको दावी गरेका छन्। राजीनामा दिएर बालुवाटारबाटै भागेका तत्कालीन प्रधानमन्त्री ओलीले आन्दोलनमा घुसपैठ भएको दावी गरेका हुन्। आन्दोलनकारीले आफ्नो निवास जलाएपछि गुन्डोमा बस्दै आएका ओलीले भेट्न पुगेका कार्यकर्ताहरूलाई परिस्थिति फेरिने भन्दै निराश नहुन आह्वान पनि गरेका छन्। फागुन 21 गते तोकिएको मध्यावधि चुनावको मतदाता नामावली सङ्कलनका लागि सरकारले अध्यादेश जारी गर्ने तयारी अघि बढाएको छ। जेनजी आन्दोलनका कारण आकस्मिक रूपमा देश चुनावको मिति घोषणा हुँदा मतदाता नामावली सङ्कलनका लागि समय थप्ने गरी सरकारले अध्यादेश ल्याउने तयारी अघि बढाएको हो। मतदाता नामावली सङ्कलन चुनावको मिति घोषणा भएपछि गर्न नपाइने व्यवस्था मतदाता नामावली सङ्कलन सम्बन्धी ऐन 2073 मा व्यवस्था रहेको छ। प्रधानमन्त्री सुशीला कार्की र प्रधान सेनापति अशोक राज सिग्देल बीच भेटवार्ता भएको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटवार्ता भएको हो। भेटका क्रममा देशमा पछिल्लो शान्ति सुरक्षाको अवस्थाबारे छलफल भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले जेनजी आन्दोलनमा पार्टीको सहभागिता रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले पार्टी सदस्यहरू आन्दोलनमा सहभागी भएको बताएका हुन्। पार्टीको झण्डा नबोकी सदस्यहरूलाई आन्दोलनमा सहभागी हुन आह्वान गरिएको उनले जानकारी दिए। उनले पूर्व केन्द्रीय सदस्य सुमना श्रेष्ठ, पार्टी केन्द्रीय सदस्यहरू गणेश कार्की, क्रान्ति शिखा धिताल लगायतका केन्द्रीय सदस्यहरूको आन्दोलनमा सक्रिय भूमिका रहेको जानकारी दिए। तुलनात्मक रूपमा जेनजी आन्दोलनमा सबैभन्दा बढी रासोपाका कार्यकर्ताहरू सहभागी भएको उनको दावी छ। खाडी मुलुक संयुक्त अरब इमिरेट्स युएईमा पछिल्लो 2 महिनामा 51 जना नेपालीको ज्यान गुमेको छ। युएई स्थित नेपाली दूतावासका अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो 2 महिना साउनमा 32 र भदौमा 19 गरी 51 जनाको मृत्यु भएको हो। यसअघि अघिल्लो आर्थिक वर्ष 2081-82 को पहिलो 2 महिनामा 62 जना नेपालीको मृत्यु भएको छ। सो आर्थिक वर्षभरिमा कुल 312 जना नेपालीले युएईमा ज्यान गुमाएका थिए। सप्तरीको सुरुङ्गा नगरपालिका 2 हर्दियामा पोखरीमा डुबेर आज 2 बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय सुरेन्द्र चौधरीकी 7 वर्षीय छोरी सुस्तिका चौधरी र केशव चौधरीकी 11 वर्षीय छोरी आशकी चौधरी रहेका छन्। दुवैजना नुहाउने क्रममा पोखरीमा डुबेका थिए। घटनाबारे स्थानीयले जानकारी दिएपछि स्थानीयवासीको सहयोगमा प्रहरीले शव बाहिर निकालेको थियो। नेप्से परिसूचक उच्च अङ्कले बढेर आज बन्द भएको छ। नेप्से परिसूचक 58.63 अङ्कले वृद्धि भई 2682.25 बिन्दुमा पुगेको हो। आज 328 कम्पनीको 1,13,53,148 किता सेयर 5 अर्ब 29 करोड 27 लाख 73 हजार 925 रुपैयाँमा खरिद बिक्री भएको नेप्सेले जनाएको छ। र विवादास्पद युनिफिकेसन चर्चकी प्रमुख हान अक जा दक्षिण कोरियामा पक्राउ परेकी छन्। अन्तर्राष्ट्रिय समाचार संस्थाका अनुसार उनीमाथि दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक येउलकी पत्नी किम गन हीलाई दुईवटा महँगा सेनल ब्रान्डका ब्याग र एउटा हिराको हार दिएको आरोप लागेको छ। ती सामानको मूल्य 8 करोड योन अर्थात् करिब 82 लाख नेपाली रुपैयाँ पर्ने समाचारहरूमा उल्लेख छ। युनिफिकेसन चर्चका संस्थापक सन म्याङ मुनकी पत्नी हानले घुस खाएको आरोप बारम्बार खण्डन गर्दै आइरहेकी थिइन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोला।